त्यसमा मेरो आवश्यकता छैन।
गर्दैछ। मासतिर छ नि सर, त्यो त बिजोग छ, बिजोग छ त्यो त।
ए होइन, फेरि माननीयज्यूले गराउँदै काममा कता मेयर आएको
धन्यवाद।
सुने मैले, पब्लिकको कुरा त सुन्नु पऱ्यो नि मैले।
हर्क साम्पाङको चाहिँ अभियान यहाँ पनि आए त हुन्थ्यो भन्ने हामी पहिलेदेखि नै तथापि चाहिँ तपाईँको चाहिँ भइदियो भने हामी
ए तपाईँ फेरि
हरि सर
मलाई चिन्नुहुन्छ? हात मिलाउँ ल।
ल कुरा मिल्यो।
अनि अब श्रमदाता साथीहरूलाई पनि हात जोडौँ भन्ने
तपाईँसँग त हामी त 2 वर्ष
के छ भने
कुरा आग्रह
अगाडिदेखि चाहिँ जोडिनु
नि, यति
गर्नुपर्छ।
खोजिरहेको छ, तर हामीले मौकै पाएको छैनौँ क्या, मौकै पायौँ।
श्रमदाताले ढिलो हुन्छ क्या, यति श्रमदाताले ढिलो हुन्छ। हेर्नु।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। अहिले हामी आइपुगेका छौँ यो बगरकोट पुलमा र यहाँ मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको छ। यहाँ माथि शिवगङ्गा बस्ती भन्छ, जुन काठी पुलदेखि तल यो बगरकोटको बिचको बस्ती, यो बस्ती जोगाउनको लागि यहाँ स्थानीयवासीहरू यसरी श्रमदान गरिराख्नु भएको छ आफै। सम्भवतः यसैको लागि मेयर हर्क साम्पाङज्यू आउनुभएको छ। यो सेउती खोला एकदमै अहिले बर्खाको समयमा पानी ठुलो नपरे तापनि हेर्नुहोस् यसरी बाढी आइरहेको अवस्था छ।
आज त गजबै भएको छ होइन, आजको गजबै भएको छ। ए प्रभातजी, यो त
होइन, केही पनि हुँदैन त्यो हो, केही पनि हुँदैन त्यो।
होइन, भए पनि होस्, मेरो त के अरे ज्यानको माया छैन, तपाईँहरू छ कि छैन?
त्यो माया त छ
जिउ छाडासँग त नहिँड्नु फेरि। त्यो छ नि, यसरी लाउँदा कतिवटा लाग्छ?
त्यसो लाउँदा मैले त्यहाँबाट लाउँदाखेरि 2 इन्चीको जाँदा मैले 3 इन्चीको जालीले यो हालेको माथि त्यसरी दियो भने यता हालेर त्यो वालमा राख्नु, किनभने अब हाम्रो त्यसरी त त्यो एक जाले
होइन, यस्तो भित्ता भनेको क्या, त भित्ता काट्दैछ नि त, यता गरेकोमा, यता गरेकोमा।
भित्ता तर तल फाउन्डेसन त दिनु पऱ्यो नि त,
हो हो, अस्ति हामीले यो लगायो नि त, यो त्यो त्यो त्यही त, यो पछि लगाएको त्यसले पनि अलिक डिफ्लेक्ट चाहिँ गर्छ।
फाउन्डेसन दिनु पऱ्यो। यो लगाएको अनि यहाँबाट
अब खै के गर्ने हो, कता कता हो साथी हो।
अब हामीले
हारी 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 भनेपछि यहाँ यो यसले पनि त खतरै गरिरहेछ, खतरा तरेको छैन। नमस्कार है, नमस्कार। खतरा त तरेकै छैन नि, होइन? खतरा तरेको छैन।
पानी अब ऊ त्यसरी उतातिर जाने बनाउने त हो, स्पट जाने हो।
त्यता गयो भने यो घरहरू जोखिम हुन्छ।
अब हामीले यो पोइन्टबाट हुन्छ सर, तपाईँले भन्नुहोस् है, यहाँबाट त्यहाँ ठोकाउने, त्यहाँबाट त्यहाँ ठोकाएर होइन, त्यो बिचमा एउटा स्पट दियो, फेरि त्यहाँबाट त्यसरी दिएर उताबाट बिचमा एउटा स्पट दियो भने चाहिँ लगभग लगभग पानीले यतातिर असरै गर्दैन। तर अब हाम्रो जालीको सङ्ख्या चाहिँ बेसी लाग्छ।
कतिवटा
त्यो चाहिँ नापेर एस्टिमेट गर्न पाए काम गर्दा पनि सजिलो हुन्छ।
ल नाप्यो है, अहिले नापौँ
म नापेर
कि सेटेलाइटबाट नापौँ? सेटेलाइटबाट नाप्दा पनि हुन्छ।
दाजुहरू त यता माथि है, शिवगङ्गा बस्ती।
हजुर हजुर सर, यहाँ माथि। हजुर सर, शिवगङ्गा बस्ती, त्यहाँ अलिकति जाली झरेको थियो काम हुँदैछ।
एक चाहिँ लाग्दैन। अनि के छ हौ अनि तपाईँहरूको कता
हजुर सर, ठिकै छ सर। अब त्यहाँ काम अलिकति जाली त्यो सिँचाइबाट
अनि सांसदज्यूले पठाइदिनु भएको गाडी भन्ने
15 थान पठाइदिनु भएको थियो, फेरि 15 थान थपिएको छ। अब त्यो
त्यसमा मेरो आवश्यकता छैन।
गर्दैछ। मासतिर छ नि सर, त्यो त बिजोग छ, बिजोग छ त्यो त।
ए होइन, फेरि माननीयज्यूले गराउँदै काममा कता मेयर आउनुभयो भने फेरि अर्को भिडियोमा भाइरल हुन्छ कि भनेर
यो कामले यस्तोले यसले केही गर्दैन होइन सर। यो त हामी त हजुरलाई नै पर्खेर बसेका छौँ।
हो र।
मलाई के अरे भेसरा सरले पर्सि सोमबार चाहिँ कन्फर्म भन्नुभएको थियो। अब हजुरलाई पर्सि भेट्नु नै पऱ्यो भन्ने सोच पनि बनाइरहेको थियो।
ओके, पर्सि कन्फर्म किन र?
अब यो नगरिकन नहुने
अहिले यो के गर्दै हुनुहुन्छ तपाईँहरू?
त्यही त, त्यहाँ त्यही अलिकति झरेको जाली लगाउँदैछ, त्यही भए पनि लाउँदै गरौँ।
ल कताबाट जानुहुन्छ?
ऊ त्यहाँबाट छ सर।
यताबाट हिँड्दै हेर्दै कि गाडी।
हजुर
ए अहिले चाहिँ त्यो हाम्रो सांसदज्यूको पठाइदिनु भएको, सांसदज्यूले
सांसद कोषबाट त्यो अलिकति 15 थान पठाइदिनु। फेरि अर्को एकजना सरले पनि उहाँले पनि कताबाट 15 थान लिएर आउनु भएको छ स्थान गरेर त्यो जाली चाहिँ लगाउँदैछौँ। अनि मुख्य कुरा त अब त्यो स्थान जालीले त कति हुन्छ र एक ठाउँ लाउनु हुन्छ। अनि मेयर साहबसँग एस्टिमेट गरेर लगिरहेको थियो, त्यो चाहिँ आइसकेपछि अलिकति
जङ्गल पर्यो हौ, विशेष
कति कति घरलाई जोखिम छ सर त्यहाँ?
जोखिम सर, जोखिम यहाँ अब त्यो हानिसकेको त यो त यताको यो बस्ती त एकदमै जोखिम छ।
बगरकोटै
हजुर, यो माथिल्लोबाट हान्यो भने त माथिसम्मै भ्याउँछ, जोखिम छ सर।
अझै बगरकोटै जोखिममा यो
ए
सकिँदैन।
त्यसो रोकथाम त्यही भएर पूजा गर्नुपर्ने प्रकृतिको। ठिक छ, हिँड्नु न, तपाईँ हो नि मेन यहाँ बाटो देखाउने। गाडी ल्याउनु है कता हो? अब भनेपछि मैले कुरा बुझेँ, ल, अब कुरा मैले बुझेँ है।
अब साथीहरूले अब भिडियो त कस्तो कस्तो के के बनाएर हाल्नु त्यो त भएन।
त्यो भिडियोसँग के सरोकार राख्छ र?
अब
त्यो भिडियो त के सरोकार राख्नु पर्ने?
म त गइरहेको छु माथि, आफू त भ्याउँदा नि साथीहरूलाई पठाइरहेको छु। त्यो भेसरा सरसँग भेटेर उहाँले तपाईँहरूको नम्बर चाहिँ
ए होइन, ठिक छ, ठिक छ,
आउँदैछ है, आउँदैछ भनिरहनु भएको थियो। अब हजुरलाई पनि अनावश्यक किन उ गरिरहनु भनेर पनि
होइन के अनावश्यक हो र? हामी तपाईँहरूकै काम गर्नलाई आएको, तर यो सहर ठुलो छ कि 15 नम्बर मात्रै भए त यतै मात्रै आइरहेको थिएँ।
त्यही पनि अब त्यहाँ हजुर हजुर त्यही त, हजुर हजुर त्यही भएर पनि
अनि घरि 6तिर कुरिनु पर्ने, घरि 4तिर कुरिनु पर्ने, फेरि अफिसको काम हेर्नै पर्यो। अफिसमा अनिवार्य नबसी हुँदैन होइन।
हजुर
अब त्यो सबै फाइल म कहाँ आउँछ, मैले सदर गर्नै पर्छ। अब त्यहाँ आएर बसिराख्नुहुन्छ मान्छे, अब हेर्नै पर्यो, समस्या त त्यहाँ छ।
बरु
अनि ल हामीले यो मार्गलाई के भन्दैछौँ? यताबाट
यताबाट यताबाट यताबाट
यो मार्गलाई के मार्ग भनिँदैछ?
शिवगङ्गा, शिवगङ्गा हो
शिवगङ्गा। ए यस्तो नम्बरको लागि थुप्रो आइराख्नु भएको छ यहाँ हो शिवगङ्गा।
हजुर
यो निकै लामो छ कि के हो?
यो त्यो अस्ति उता यहाँसम्म छ, यो अस्ति खोल्यौँ नि हामीले।
कोही कसैको नम्बरसम्म छैन भने पठाइदिइहाल्नु,
ठिक हुन्छ
वडा मार्फत आउने हो होइन।
हजुर हजुर ए
नानी जन्मेर नाम नदिएको जस्तो हुन्छ क्या, नानी नै जन्म्यो नामै छैन, जन्म दर्तै छैन भनेको।
हजुर हजुर हजुर।
ल ठिक छ, राम्रो गरिराख्नु। बिदाउ। यो बिचको त्यो टापु बनेकोले पनि बर्बाद बनायो क्या।
यो टापुले त खतम बनायो त, त्यो च्यानलले गरेको अनि यताबाट झऱ्यो।
दर्शक महानुभावहरू, अहिले हामी शिवगङ्गा बस्ती जहाँ एकदमै जोखिम भएको छ यो ठाउँमा र स्थानीयवासीले यसरी श्रमदान गरिरहेको ठाउँमा आइपुगेका छौँ। स्थलगत
अस्तिकोले सेतै लगिरहेको।
ल यो सबै शिवगङ्गा बस्ती।
हजुर हजुर सर।
अस्ति हामीले सर यहाँ खोलेको थियो बाटो यही थियो, लगिदिइहाल्यो।
ल अनि अहिले हाम्रो श्रमदानमा यतिजना मात्रै आउनु भएको छ, भरे बढ्छ कि के छ?
श्रमदानमा अब यी यस्तै छ सर, अब कसैको खाना पकाउनु पर्ने, कोही बच्चा पठाउनु पर्ने भन्नुहुन्छ, यही त छ सर।
ए राम्रो गर्नु भएको।
हामी शिवगङ्गा मार्ग हुँदै अहिले यो सेउती खोलामा आइपुगेका छौँ दर्शक महानुभावहरू, जहाँ यसरी यो बस्तीतर्फ कटान हुँदै गएको र जोखिम बस्तीलाई नै जोखिम बढाएको अवस्था छ। र यहाँ अहिले स्थलगत रूपमा अवलोकन गर्न मेयर अर्क साम्पाङज्यू आउनुभएको छ। यो सेउती खोला बर्खाको समय भएको हुनाले एकदमै उर्लेर आएको छ दर्शक महानुभावहरू, र यता
यहाँ यो
यो पनि कटान गरेर झर्न लागेको अवस्था छ।
बाटो बनाउनु पर्छ, बाटो बनाउनु। ए यो ए
त्यो अस्ति हजुरले पठाएको जाली सर।
यतापट्टि बस्ती नभएकोले यो टापु भएकोले ठिकै छ।
यो नत्र भने डिफ्लेक्टर यसरी भन्दा अलिकति यस्तो यस्तो गरेर लाउनुपर्छ, नत्र भने यता उता बस्यो भने फेरि पारिबाट बिरो आइहाल्छ क्या, यता सोचेर उता जान्छ, हाम्रोमा आउँछ भनेर फेरि मिलाउन आउनुपर्छ।
त्यो आइडिया पनि त्यति नभएको, अब यहाँ त्यति आफूलाई ज्ञान नभएर पनि हो सर।
नमस्कार, सन्चै हुनुहुन्छ? बल चाहिएको रहेछ, के छ हौ? आएको
धन्यवाद।
सुने मैले, पब्लिकको कुरा त सुन्नु पऱ्यो नि मैले।
नमस्कार नमस्कार।
नमस्कार। ल ठिक छ।
राति
होइन लाँदैन, लाँदैन, लाँदैन है, लाँदैन, लाँदैन, लान दिँदैन उहाँलाई है। ल ठिक छ, ठिक छ, ठिक छ।
कसरी हुन्छ यो?
यो यतापट्टि यो माटो चाहिँ यताबाट खनेको, खनेर राखेको
हजुर हजुर सर, यता पनि त्यस्तै थियो सर, अस्तिको जालीले
डिफ्लेक्टर हो।
यो मेयर साहब, यो चाहिँ माटो यति हो, यहाँसम्म हो।
अग्लो बनाएको थियो,
पहिले चाहिँ हामीले भवन बनाउनुको लागि यो माटो राखेका थियौँ, तर अन्तिममा तपाईँको यो अवस्था भयो। अब बाढीले, अब बाढी प्राकृतिकलाई रोक्न सकिँदैन।
के अरे जाली त प्रशस्त छ नि।
छैन छैन, 30 थान छ, त्यो 30 थानले अब रोकिन्छ, रोकिन्छ।
कति थान लगाइसक्नुभयो?
हजुर होइन, हिजोदेखि सुरु हो मेयर साहब।
कति थान लगाइसक्नु?
यो 4वटा लगाएका छौँ, अहिले 4वटा लाउँदैछौँ, 8वटा हुन्छ होला सायद। तलको बेस लेभल आज बनाउन सकिन्छ कि भन्ने।
त्यस्तै हो,
हजुर
म पठाइदिन्छु है, जाली म पठाइदिन्छु। तर इन्जिनियरले नाप्यो यो?
नापेन
अस्ति नापेर स्टेपेट गइसकेको छ सर, हजुरले भन्नुभएको थियो।
होइन होइन, इन्जिनियर छ कि छैन यहाँ
यो चाहिँ
यहाँ
काम गर्ने?
यहाँ छैन
अहिले त हुनु
इन्जिनियर पनि राख्नुपर्छ क्या, 15को
ए
यसो भन्नुभयो नि त त्यतिखेर यो प्रदेशको सरकार, प्रदेश सरकारको बजेटमा त म नाप्दिनँ जस्तो कुरा गर्नुभयो जस्तो लाग्यो मलाई त।
इन्जिनियरलाई अध्यक्षज्यूलाई भन्नु न। होइन, प्रदेशकै भए पनि इन्जिनियर त हुनु पर्छ। ए हो र? अरे त्यस्तो हुन्छ र?
अनुगमन पनि गर्दिनँ जस्तो कुरा गर्नुभयो।
हो, त्यो पनि त्यो कुरो पनि आयो। म प्रदेशको उसमा चाहिँ अब हामी नगरपालिकाबाट ऊ पनि गर्दैनौँ, अनुगमन पनि गर्दैनौँ भन्ने खालको पनि कुरो आयो।
त्यस्तो खालको प्रक्रिया आएन।
होइन, यो वडा अध्यक्षबाट
प्राविधिकले
उपमेयरज्यू पनि हुनुहुन्छ।
के गर्ने हो, दुःख गर्नै पर्छ। नमस्कार हजुर।
नमस्कार।
यो प्रदेशबाटै आएको जाली के अरे हजुर? यो
तर हाम्रो चाहिँ त्यो किसिमको के छ भने जे जसो भए पनि उपभोक्ताले नै लगाएको छ भने अब प्राविधिकको चाहिँ नियम अनुसार चाहिँ लगायो भने अलिकति बाढीबाट
अहिले तपाईँ अब अहिले तपाईँको
यो
होइन,
मिस्त्री त हामीले अब यस्तो दिने छ यो
यो मेरो मोबाइल चाहिँ राखेँ भित्र, उता छातावालालाई अथवा
थारू लाउ कि तेरो
होइन, यो यसरी नै लाउने हाम्रो चाहिँ अब पहिलेदेखि हो। तर अब प्राविधिकले भनेअनुसार चाहिँ हामीले लाउनु पायो भने अलिकति हाम्रो चाहिँ रोकथाम हुन्थ्यो कि भन्ने चाहिँ यो। अब तपाईँको चाहिँ प्रदेशबाट कताबाट चाहिँ जाली आउँछ, लगा सक्यो, अब खन्यो चाहिँ लगायो, त्यो तपाईँको 5 मिनटमा उडाइदियो।
प्राविधिक त भनिहाल्नु, त्यस्तो हुँदैन।
त्यो छ समस्या हाम्रो यहाँ।
होइन, यो त ठिक छ त।
र यो अब प्राविधिक अनुसार चाहिँ लाउनु पायो भने राम्रो हुन्थ्यो।
यो खन्न चाहिँ के अरे कहाँको जेसिबी?
यो हिजोको चाहिँ यताबाट
हिजो त्यो के
यो
तलकै जेसीबीले खनेको।
आएको थियो रिप लगेर त्यसै
ए त्यसले खनेको।
तलकै
तपाईँको यो पनि मारामा राति चाहिँ झन्डै चाहिँ
त्यही बेला
तपाईँहरू आउनुपर्छ नि त, यसो
राति
8 बजी होला।
आउनुपर्छ, तपाईँहरू आउनुपर्छ, आएर नै थाहा हुन्छ हामीलाई।
त्यो त त्यही।
अब देख्दै नदेखेको त होइन,
तपाईँको यो हामीले खन्नुपर्ने हो भने त्यो 10,000मा पनि यहाँ जेसिबी बस्छ एउटाको लागि, त्यो 1 घन्टाको लागि त्यो अब कसरी जाने, पैसा पनि तिनीहरूले चाहिँ दिन सक्दैनौ।
त्यसको लागि त हामीले जेसिबी किनेको त भन्नु नि।
त्यो छ मेयर साहब, दुःख छ यहाँको उपभोक्तालाई
अहिले पठाइदिनु
अब अहिले त काम छैन सर, अब जाली
होइन।
जेसीबी चाहिँ होइन, मेन चाहिँ
त्यो चाहिँ अब
आउँदाखेरि
ढुङ्गाको चाहिँ समस्या
तपाईँको चाहिँ जुन
ढुङ्गा।
छ, ढुङ्गा चाहिँ समस्या छ।
हिजो मैले इन्टरभ्यू दिएको छु, त्यो यहाँको चाहिँ
ढुङ्गा चाहिँ यताबाट छ, ढुङ्गा त नसकेर
ए म माइन्ड गर्दिनँ, तपाईँ पब्लिक हो, कहाँ पब्लिकको कुरा माइन्ड गरेर हुन्छ त मैले?
समस्याले त्यो समस्याको गर्दाखेरि त्यो चाहिँ इन्टरभ्यू आएको हो मेयर साहब, अरू केही छैन होइन। अब त्यहाँ कमेन्ट
त्यसले काम गर्यो, त्यसले गर्दा म यहाँ आएँ।
त्यो नै चाहिँ होइन होला, तर
तपाईँले चाहिँ हरि दाई मेयर साहब आओस् भनेर भन्नुभयो है क्या त्यो?
त्यो त
होइन,
होइन,
पटक पटक मैले
त्यस्तो छ,
आउने कुरा थियो, हामीले
ए हजुर,
अनुरोध गरेको,
बकाइदा ऊ
ध्यानाकर्षण गराउनु पनि पर्छ क्या,
पटक पटक मेयर साहब मैले भने
इस्टामेट गरेर पठाएको पनि थियौँ, मेयर साहबसँग
ध्यानाकर्षण गराउनु
आज मैले मेयर साहबले काम गर्नुहुन्छ हुन देख्नुपर्छ।
मेरो सम्पर्क भइरहेको थियो, कुरा भइरहेको थियो।
मैले मेयर साहबको चाहिँ अभियानमा मैले 10-12 पटक जाँदाखेरि पनि मेयर साहबलाई मैले भेट्नु, किनकि मेयर साहबलाई खोजी खोजी मैले फोटो खिचिनँ,
त्यसो चाहिँ भन्नुभएको
ल ठिक छ, ए छोडिदिनु
कतिपय त त्यो हो, तर मैले मेरो काम आयो। त्यो भएको हुनाले मेयर साहब यो चाहिँ अब कसरी मन्दिर बनाउने
हाम्रो हरि दाई हिजो निकै गाली पनि खाँदै हुन्थ्यो, गाली खाए खान्छु पनि भन्दै हुनुहुन्थ्यो।
होइन, गाली त त्यो अहिलेसम्म 1500,
काम गर्नेले गाली पनि खान्छ, स्याबास पनि पाउँछ, ताली पनि
तर हो
अहिलेसम्ममा 1500ले मलाई गाली गरेको छ, म हेरिरहेको छु।
परिदिन्छ सर।
मात्र 1500 मात्रै
हजुर, यहाँ अहिले आउनु भएको छ, मलाई गाली गर्ने पनि मैले देखिरहेको छु।
नमस्कार है।
ए अँ
होइन, तैपनि अब काममा चाहिँ त्यसरी चाहिँ हो।
के गरौँ भने नि, अब यसो गरौँ, अब यो ए प्रभाती यता आउनु त, यो उहाँहरूले यसो खै त्यो छाता खै, ए बिराम हुन्छ होला, खोइ छाता प्रहरीहरूले त बोक्नुपर्छ नि, मेयरले पो बोक्दैन।
हजुर, बिमारी त हुन्छ, निको भइहाल्छ तर यो गयो भने यो
म त माछा वर्गको हो, म त माछा वर्गको हो, नपचाइ दिनभरि भिजौँ न, भोलि म त्यतिकै बिहान आइपुग्छु।
होइन निको हुन्छ, बिमार भयो भने निको हुन्छ, तर यो बस्ती नै गयो भने त सकियो नि।
के अरे यो ए होइन केही छैन, अलि हाँसौँ भनेर यो यसरी लाउने ठिक छ।
इन्जिनियर छ, लो यो हाम्रो के छ, हामीले यसरी नै चाहिँ लगायो।
हो ल नमस्कार सर।
उहाँसँग पनि अस्ति थाक थाक ठुकठुक परिगयो,
परेको
परि नै गयो, तर कम्प्रोमाइज गऱ्यौँ।
छोडिदिनु न,
यस्तो छ।
अलिक खोर्सानी थोरै खानु।
हामीले अब यो चाहिँ तपाईँको अरू अगाडि जान्छ,
अब यो फेरि चारवटा जान्छ,
अनि त्यहाँदेखि तिनवटाले यहाँ माथि पुग्छ, तिनवटाले, अनि त्यहाँ फुटिङ हुन्छ, फेरि त्यो तिनवटाले चाहिँ दुईवटाले चाहिँ
तपाईँहरूले यहीँ मात्रै लाउनु खोजे हो अहिले?
हजुर यहाँ मात्र एकै ठाउँ लाउनु
यति नै त हो यो जाली यति नै हो। अब समस्या त यहाँ माथि छ,
अनिवार्य लाउनु।
अब त्यो चाहिँ अब त्यो माथिले चाहिँ अब त्यसलाई छेकेन भने त्यो सबै जाली झर्छ, बर्बाद हुन्छ।
मैले भनेको चाहिँ यसरी होइन, अब चारवटा
कमसेकम तिनीहरूलाई चाहिँ रोकथाम भयो भने यो यता पनि रोकथाम हुन्छ कि
तर हामीले लाउँदा यसरी के अरे भर्टिकल भन्छ होइन, भर्टिकल लाउनुभन्दा अलिक रिफ्लेक्ट गर्नुपर्छ है। अहिले टापु छ र केही छैन होइन, उतापट्टि पारी बस्ती भयो भने त यताबाट उता जान्छ क्या,
त्यो हो। फेरि उताको पनि समस्या चाहिँ त्यही अवस्था हो, यसलाई पनि जोगाउनु पर्यो, यसलाई पनि जोगाउने गरी चाहिँ अब हामीले लाउनु पर्यो।
उता समस्या हुन्छ। त्यसले गर्दाखेरि अलिक डिफ्रेन्स गर्नु। यहाँ त अब यो टापु भएकोले केही भएन, नत्र पारिपट्टिको फेरि कराउन आइहाल्छ।
समस्या आउँछ। अब यो कसरी हो के हो, अब पानी पनि आयो
यता छातामा आउनु न, आउनु छातामा बस्नु आउनु।
म त बसेन, म नबसेपछि लाजले नबसेको होला। मलाई पर्दैन।
हाम्रो इन्जिनियर उहाँले चाहिँ अहिले पानी परिरहेको छ र तथापि पनि उहाँले
बडो भाइरल हुन्छ कि।
होइन, अघि हामीले भनिहाल्यौँ कि छाताको व्यवस्था गरौँ कि भनेको मेयर साहबले ओट
यस्ता
होइन।
लिनु भनेर नगरेको।
छाताको व्यवस्था भन्दा यहाँ चाहिँ हामीलाई डोकोको, छाताको भन्दा पनि डोकोको व्यवस्था भए राम्रो हुन्थ्यो
पानी पर्ने
सुन्नु न,
भन्ने
डोको भन्दा पनि यसो अब
अब यस्तो छ, अब एउटा
हजुर।
सल्लाह गरौँ।
यसो गरौँ होइन, अब यहाँ पनि काम छ हाम्रो पारिपछि, यहाँ पनि काम छ
यो सब होइन भन्नु भने जहाँ चाहिँ अब समस्या छ त्यो समस्या त सबैतिर नै छ, तथापि अब अलिक समस्या बढी नै भएको ठाउँमा चाहिँ अलिकति भइदिए राम्रो हुन्थ्यो कि भन्ने।
भनेपछि अब यसो गरौँ, अब भोलिको हाम्रो श्रमदान म यहाँ बोलाउँछु,
यो पारी
मान्छे थुप्रो हुन्छ, त्यहाँ पनि यहाँ पनि लगाइहाल्यो।
दुईटै काम गर्नुहुन्छ।
हो, यताको बस्तीको सबै भन्नु होइन, अनि त्यसो गर्नु ल।
एकदम
यो हामी आफै गर्ने भन्ने हो फेरि यहाँ अरू नत्र हामी आउँदैन।
होइन होइन होइन, मैले चाहिँ उहाँसँग पनि अघि सल्लाह गरेको, भनिसके मेयर साहबलाई भनेर उताको टोली पनि अब श्रमदाता साथीहरूलाई पनि हात जोडौँ भन्ने
होइन, तपाईँसँग त हामी त 2 वर्ष
यसो भने
कुरा आज
अगाडिदेखि चाहिँ जोडिनु
नि यति
गर्नुपर्छ।
खोजिराखेको छ, तर हामीले मौकै पाएको छैनौँ क्या, मौकै पाएनौँ
श्रमदाताले ढिलो हुन्छ क्या, यति श्रमदाताले ढिलो हुन्छ। हेर्नु माथिबाट दिदी बहिनीले यसो गरेर ल्याउँथ्यो होइन श्रमदाता।
भन्दाखेरि अब अलिक लाजमर्दो हुन्छ। बस्तीमा अब मान्छे कति बेला आउँछ,
अब त्यही त हामी आफै गर्छौँ भन्नुहुन्छ भने हामी फेरि छुँदैनौँ है।
काम गर्ने बेलामा छैन।
होइन मेयर साहब,
होइन, त्यसरी
होइन होइन,
सम्भवै
होइन,
हुँदैन।
सम्भवै हुँदैन।
त्यसरी होइन, हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो क्षमताले नभ्याएको अवस्था हो।
पारी तयारी
हामीलाई पनि आशा छ
ल त्यो गरौँ। मैले त्यो पारी नाप्नु।
मेयर हर्क साम्पाङको चाहिँ अभियान यहाँ पनि आए त हुन्थ्यो भन्ने हामी पहिलेदेखि नै हो।
ए
तथापि चाहिँ तपाईँको चाहिँ भइदियो भने हामी
तपाईँ फेरि
हरि सर
मलाई चिन्नुहुन्छ? ल हात मिलाउँ ल।
ल कुरा मिल्यो, पारा मिल्यो।
सहकार्य मिल्यो। गएँ ल, श्रम गर्न आयो होइन, भोलि आउनु
ल हुन्छ,
होइन, ठिक छ, ठिक छ, यति हेरिदिनु भयो हामीलाई चाहिँ धेरै धेरै धन्यवाद।
त्यसो भए कहिले भयो मेयर साहब, कहिले भोलि कि कहिले भयो? भोलि हो। अब पारी र बारी दुई पक्ष।
हरि दाइ खुसी अब
होइन, खुसी हो, खुसी हो, पहिलेदेखि नै खुसी हो।
भोलिलाई बोलाउँछु, उताकोलाई पनि सबै।
तर यो पानी पर्दा चाहिँ अलिकति अलिक माथा चाहिँ खराब हुन्छ क्या, यो समस्या चाहिँ।
मुनि भन्दा न यता यहीँ यो पुलको मुनि अस्ति गरेकोमा कि कहाँ? कहाँ यो पुलको मुनि चाहिँ कहाँ?
माथि खराब हुन्छ अरे पानी पर्दा चाहिँ
त्यहाँनिर अझै भत्किरहेको छ नि।
यहाँ छ त।
ए यो अस्ति लगाएकोमा?
तल सबै हुन्छ।
हजुर, हुन्छ, हवस् हवस्।
ए हुन्छ मेरो सब अब दुई पक्ष ल हुन्छ।
अहिले यहाँ कतिवटा जाली छ दाइ?
अहिले हामी 30 थान,
जम्मा 30 जना।
30 थान मात्रै है?
30 थान छ। मसँग पनि त्यो पहिलेको जालीहरू 3 थान छ र पोहोर उब्रेको 1 थान जाली, जम्मा 34 थान जाली छ, तर त्यसको साइज चाहिँ मिल्दैन।
हजुर। ए 34 थान। हिजोदेखि यहाँ लाउन थाल्नुभएको हो?
हजुर,
मुख्य चाहिँ ढुङ्गाको अभाव।
ढुङ्गाको अभाव
ए
ढुङ्गाको अभाव भन्दा पनि जनशक्तिको अभाव छ।
ढुङ्गा त खोइ
हजुर।
ढुङ्गा चाहिँ छ, जनशक्तिको अभाव।
ए नमस्ते। दर्शक महानुभावहरू, अहिले यसरी मेयर हर्क साम्पाङज्यू यहाँ आएर स्थलगत रूपमा स्थानीयवासीसँग अन्तर्क्रिया पनि गर्नुभयो र भोलि सोमबार शनिबारको बृहत श्रमदान चाहिँ यहीँ बगरकोट पुल दक्षिणतर्फको बस्ती जोगाउन 5 नम्बर वडातर्फ र यो उत्तरतर्फको यो शिवगङ्गा बस्ती, शिवगङ्गा बस्तीलाई जोगाउनको लागि चाहिँ भोलि यहाँ श्रमदान गर्ने भनेर उहाँ अहिले फर्किँदै हुनुहुन्छ। स्थानीयवासीसँग राम्रो अन्तर्क्रिया भयो। हिजो एउटा भिडियो निकै हरि बान्तावा दाईको भाइरल बनेको थियो, उहाँसँग पनि भेट भयो, हात मिलाउनु भयो, राम्रो कुरा गर्नुभयो, पोजिटिभली नै लिनुभएको अवस्था छ दर्शक महानुभावहरू। र मेयरज्यूले अहिले अलिक मासतिर पनि आएर यहाँ स्थलगत रूपमा अवलोकन गर्नुभएको छ। शिवगङ्गा बस्ती यो बगरकोटभन्दा तलतिरको ठुलो बस्ती छ दर्शक महानुभावहरू, माफ गर्नु, बगरकोट मासतिरको काठीपुल तलतिरको बस्ती हो यो।